स्कटल्यान्डमा जारी आईसीसी क्रिकेट विश्वकप लिग २ को एक दिवसीय श्रृङ्खलाको अन्तिम खेलमा आज नेपालले नेदरल्यान्ड्ससँग खेल्दैछ। खेल नेपाली समयअनुसार अपराह्न 3:45 बजेदेखि डुन्डीमा सुरु हुनेछ। नेपालले नेदरल्यान्ड्ससँगको पहिलो खेलमा जित निकालेको थियो। हालसम्म श्रृङ्खलामा 3 खेल खेलेको नेपालले स्कटल्यान्डसँगको पहिलो खेल जित्दा आइतबारको खेलमा भने कीर्तिमानी जितबाट चुकेको थियो। यस श्रृङ्खलामा नेदरल्यान्ड्सले भने जित निकाल्न बाँकी नै छ। नेपाल र स्कटल्यान्डसँग एक एक खेल खेलेको नेदरल्यान्ड्स दुवै खेलमा पराजित भएको छ। नेपालले नेदरल्यान्ड्ससँग यस लिग २ साइकलमा यसअघि पनि खेलिसकेको छ। गत वर्षको फेब्रुअरीमा किर्तिपुरमै भएको एक दिवसीय श्रृङ्खलामा नेपालले एक खेल जित्दा एक खेलमा पराजित भएको थियो। हालसम्म नेपाल र नेदरल्यान्ड्स बीच ओडिआईमा भएका 6 खेलमध्ये 3 खेल नेपालले जितेको छ भने नेदरल्यान्ड्सले 3 खेल जितेको छ। लिग २ को अङ्क तालिकामा 22 खेलबाट 26 अङ्क भएको नेदरल्यान्ड्स दोस्रो स्थानमा छ भने नेपाल 15 खेलमा 10 अङ्क जोडेर सातौं स्थानमा छ।